यसमा हाम्रो रंगेली नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षले के देख्नु भएको छ, नगरपालिकाको कर्मचारी लगायत इन्जिनियरहरूले के चेक जाँच गर्नुभएको छ, यसमा उनीहरूलाई पनि अलिकति आवाज जवाब दिनुपर्छ जस्तो मलाई लागिरहेछ। यहाँ पटक पटक हामी
यो सडक चाहिँ अलिकति भत्किएको देखिएको छ, के कसरी के भएको अलिकति भनिदिनुहोस् न, के छ यहाँ समस्या?
यहाँ समस्या के छ भने योभन्दा पहिले आज महिना दिन पहिले हामी यसमा रोकेको पनि थियौँ। सडक भाँसेको अवस्था देख्दाखेरि हामी मिडिया पनि बोलाएको थियौँ, मिडियामा सार्वजनिक पनि गऱ्यौँ यस विषयमा। उहाँहरूलाई के छ भने यो सफल बिल्डरले जहाँ पनि काम गरिरहेछ मलाई लागिरहेछ गुणस्तरीय काम भइरहेको छैन। किनभने एकचोटि हामी त्यहाँ रोक्दाखेरि दोहोऱ्याएर काम यसमा गर्नुभएछ, तापनि सफल बिल्डरले सफल बनाउनु भएको छैन। यसमा हाम्रो रंगेली नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षले के देख्नु भएको छ, नगरपालिकाको कर्मचारी लगायत इन्जिनियरहरूले के चेक जाँच गर्नुभएको छ, यसमा उनीहरूलाई पनि अलिकति आवाज जवाब दिनुपर्छ जस्तो मलाई लागिरहेछ। यहाँ पटक पटक हामी जनता हामी आक्रोशित भएर हामी मिडिया बोलाइदिने, हामी यो गर्ने, तर हामी जनप्रतिनिधि जिताएर जुन यहाँ बसाएको छ तिनीहरूले के हेरेर बसिरहेछ, यसमा चाहिँ ठुलो विषयको कुरा हो।
जस्तो कि तपाईँले पहिला जुन बेला तपाईँले चाहिँ मिडियामा ल्याएर बोलाउनु भयो, फेरिदेखि उहाँले काम गर्यो, काम गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी गरायो गराएन?
गराएन, हामी कसैलाई पनि जानकारी गराएन, किनभने हामी प्रमुख प्रशासकीय अधिकृतको अफिसमै गएर यस विषयमा हामी कुरा राखेको थियौँ। यसमा फरछोट चाहिँ नगरिदिनुहोस्, यो बाटो राम्रो भएको छैन, गुणस्तरीय छैन भनेर हामी प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी पनि दिएको थियौँ। यस विषयमा उनीहरूले पनि बोलाउनु भएन, राति आएर फेरि उनीहरूले पिच गरेर जानुभएको छ।
यो बनेको चाहिँ कति भयो?
यो बनेको मलाई त्यही महिना दिन जति भएछ
महिना दिन नबन्दै नपुग्दै भत्किन थाल्यो।
भत्कियो।
यो
यसमा जनप्रतिनिधिहरू धेरै मौन छ। मौन हुनुको कारण के? कहीँ उहाँहरूको पनि मिलोमतो हो कि हामीलाई मोटो रकम लिएर मिलोमतो गरौँ कि हामीलाई त्यहाँ आशंका लागिरहेछ।
तपाईँलाई
यो शङ्काको विषय पनि हो।
कहिले थाहा भयो कि यो बाटो फेरि चर्केको छ?
बिहान जाँदै थिएँ, यसो गौर गर्दाखेरि हेर्दाखेरि त बाटो वास्तविकमा फेरि चर्किसकेछ, भाँसिसकेछ भनेर देखेँ मैले।
यहाँ त खालि घुसपेटी वाला काम भयो, कतै काम क्लियर भएको छैन।
के क्लियर भएन?
रोड फुटिहाल्छ, कतै भत्किहाल्छ। यो किन यस्तो किन? अरू अरू ठाउँमा बन्दैछ, खोइ यस्तो त हुँदैन, हाम्रो यस्तो हुन्छ।
ए, कति दिन भयो यो पिच भएको?
यो पिच भएको महिना लाग्यो।
अनि के छ तपाईँहरूको भनाइ?
हामीहरूको भनाइ छ सारा काम डुप्लिकेट भएको छ,
अब के गरिदिनु पर्ने?
अब बनाउनु पर्यो फेरि।
फेरिदेखि त बनाएको थियो यो बाटो।
फेरि भएन, यसमा मेटेरियल कम्ती पर्यो, डुप्लिकेट काम भयो। अब खोइ अलकतरा दियो कि जरेको डिजल दियो कि मोबिल दियो, ल कालो कालो थियो, मोबिलले थियो कि के थियो, मलाई त शङ्कै लाग्दैछ। जुन दिन आएको थियो त्यो दिन मैले गाडीवालालाई सोधेको थियो, भाइ यसमा अलकतरा हो कि जरेको मोबिल छ? होइन अलकतरा छ। हे मलाई त शङ्कै लाग्दैछ यसमा मोबिल छ होला।